नमस्कार, भैरवा आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। भैरवा सञ्चार गृह प्रालीद्वारा सञ्चालित भैरवा टेलिभिजनमा यो कार्यक्रम तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी भैरवा एफएम 97.3 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोतावृन्द, भैरवा आवाज कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ। दर्शक तथा श्रोतावृन्द, हामी पछिल्लो समय जुन सिद्धार्थनगर नगरपालिकाभित्र रहेको सिद्धार्थ जेसिस जुन विवादमा छ, विवादका विषयमा रहेर हामी केही दिनदेखि यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ सिद्धार्थ जेसिस वर्ष 20 का अध्यक्ष, निर्वाचित अध्यक्ष मंगल भण्डारीज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
मङ्गलजी, लगभग तपाईँहरूको सिद्धार्थ जेसिसको निर्वाचन भएको करिब 6 महिना नाघिसकेको अवस्था छ र विवाद एकदम उत्कर्षमा अहिले बल्ल पुगेको छ। यति लामो समयसम्म होइन मौन बसेर अहिले विवाद एकैचोटि यति उत्कर्षमा पुग्नुको कारण के हो?
विशेष गरेर त यो के हो भन्दाखेरि यो यसरी विवाद आउनुको, यो 6 महिनापछि आएर आउनुको मुख्य कारण भनेको नेपाल जेसिसले गरेको जुन एउटा निर्णय छ त्यो गलत निर्णय। किन भन्दाखेरि नेपाल जेसिसलाई एउटा अध्यक्षको प्रक्रिया जुन कुनै पनि शाखाको निर्वाचन प्रक्रिया भन्ने कुरा जेसिसको मात्र होइन, अरू पनि सङ्घ संस्थाको एउटा कस्तो हुन्छ भन्दाखेरि शाखामा भएका निर्वाचनहरूको प्रक्रियागत रूपमा जाँदाखेरि त्यहाँ भएका सदस्यहरूबाट एउटा कमिटी गठन भएको हुन्छ। जस्तै हाम्रोमा चाहिँ सिद्धार्थ जेसिसको विधानमा के छ भने शाखाका पूर्व अध्यक्षज्यूहरूबाट एकजनालाई निर्वाचन आयुक्त मनोनित गर्ने र उहाँले अरू चारजनाभन्दा माथिका सदस्यहरूलाई के अरे पूर्व अध्यक्षहरूलाई समेटेर एउटा निर्वाचन कमिटी भन्छ। त्यो कमिटीले गरेको निर्णय नै अन्तिम हुन्छ भनेर हाम्रो विधानमा पनि छ र त्यसै अनुरूप हामीले एउटा निर्वाचन प्रक्रियाबाट हामी गएर चुनावी प्रक्रियाबाट हामी प्रक्रियागतबाट विधान अनुरूप सिद्धार्थ जेसिसको विधान अनुरूप हामीले कार्यक्रम गरेर 2076 साल माघ 4 गते हाम्रो चाहिँ कस्तो भन्दाखेरि एउटा वार्षिक साधारण सभा भएको थियो। 44औँ वार्षिक साधारण सभा तथा अधिवेशन भनेर हाम्रो थियो। त्यो कार्यक्रमबाट चाहिँ हामीले एउटा निर्वाचन प्रक्रियाबाट लामो, त्यतिखेर पनि विवाद भएको थियो अलिअलि, त्यसमा लामो छलफलपछि एउटा सबैको सहमतिमा एउटा निर्वाचन प्रक्रिया अगाडि बढेर म निर्वाचित भएर आएको अध्यक्ष हो। तर एकाएक के भयो भन्दाखेरि यो 6 महिनापछि चाहिँ बिचबिचमा पनि कुराहरू आइरहन्थ्यो अलिअलि, त्यस यसरी आएको थिएन। तर मिल्ने मिलाउने कुरामा हामी सहमतिमा धेरै कुराहरू गरिरहेको थियौँ। किन भन्दाखेरि मेरो प्रतिद्वन्द्वी भुवन राणाजीले चाहिँ अब एउटा निर्वाचन प्रक्रियामा असहमति भनेर उहाँले चाहिँ उम्मेदवारीमा जब मतदाता नामावली प्रकाशन भयो उहाँले मलाई केही गर्नु मतलब दाबी विरोध थियो, नामावली प्रकाशनमा दाबी विरोध भनेर निर्वाचन आयोगले एउटा निकाल्नुभएको थियो, त्यतिखेर उहाँले दाबी विरोध गर्नु भएन। र जब उम्मेदवारीको नामावली प्रकाशन भयो त्यसपछि बल्ल उहाँले उम्मेदवारीमा दाबी विरोध गर्नुभयो। मैले यदि भोट हाल्न पाउँछु भने म उम्मेदवार हुन पाउँछु कि पाउँदैन त, होइन? जब मैले चाहिँ भोट हाल्न पाउने, उम्मेदवार हुन नपाउने कहाँ लेखेको छ? यो निर्वाचन प्रक्रिया हो नि त, हामी कानुनभन्दा माथि त छैन होला पक्कै पनि। त्यस कारणले गर्दा हामीले भोट कस्तो हुन्छ भन्दाखेरि निर्वाचन प्रक्रियामा गएर उम्मेदवारी के अरे यो मतदाता नामावली प्रकाशन हुने बेलामा त्यहाँ पनि त थियो दाबी विरोध, किन गर्नु भएन त उहाँले? यदि उहाँ विधान सम्बद्ध उहाँ हिँड्नु चाहनुहुन्छ भने उहाँले मतदाता नामावली प्रकाशन हुँदाखेरि हामीलाई के अरे मलाई उहाँले मुद्दा हाल्नुपर्छ। जब उहाँले आएर उम्मेदवारीमा आएर हाल्नुभयो, उम्मेदवारीमा आएर हालिसकेपछि त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि के भयो भन्दाखेरि उहाँले मतदाता नामावलीमा उहाँले मुद्दा हाल्नु भएन, उम्मेदवारीमा हाल्नुभयो। अब उम्मेदवारीको कुरा आएपछि के हुन्छ भन्दाखेरि उहाँको क्राइटेरिया हुन्छ। सिद्धार्थ जेसिसको विधानमा प्रष्ट लेखाएको छ, यसमा उम्मेदवारीको अध्यक्षको उम्मेदवारीको योग्यता भनेर लेखाएको छ। त्यसमा के के हुनुपर्छ भन्दा 5 वर्ष कम्तीमा पनि 5 वर्ष शाखाको सदस्य हुनुपर्ने, यति एउटा महाधिवेशनमा भाग लिएको हुनुपर्ने, यति एउटा कार्यक्रमको संयोजक लिएको हुनुपर्ने, कार्यकारिणी पद खाएको हुनुपर्ने, यी कुराहरूमा एउटा छलफल हुन्छ। त्यहाँ उमेरको कुरा हुँदैन, किनभने उमेरको कुरा त गइसक्यो त। उमेर भने उमेर यदि म साधारण सदस्य पनि होइन भने त म भोट पनि त हाल्न पाउँदैन।
यदि उमेर हदबन्दी हुन्थ्यो भने तपाईँ एउटा साधारण सदस्य पदबाट पनि गुमिसकेको हुनुहुन्थ्यो र मतदानमा पनि तपाईँको भाग लिने अवस्था रहँदैन थियो।
एकदम एकदम
त्यो अवस्था। यदि तपाईँ मतदानमा भाग लिइसकेपछि, तपाईँ एउटा निर्वाचनमा चाहिँ भाग लिने एउटा भोटरको रूपमा भइसकेपछि तपाईँ उम्मेदवारीको दावेदार हुन सक्नुभयो।
एकदम
अहिले अवस्था भनेको त्यही नै हो। र उहाँहरूले भनेको तपाईँहरू जब चाहिँ मतदाताको विषयमा पनि उहाँहरू केही बोल्नु भएन, जब उम्मेदवारीको दर्ता भयो त्यसपछि मात्र दाबी विरोधको कुरा आएको।
एकदम।
अनि यति भइसकेपछि त्यो सिद्धार्थ जेसीको तपाईँहरू पनि एकचोटि पनि यो अगाडि पनि एउटा प्रेस मिटमा पनि भनिसक्नु भएको छ, निर्वाचन कमिटीको निर्णय नै अन्तिम निर्णय हुनेछ भन्ने किसिमको जुन निर्वाचन कमिटीको चाहिँ जेसिसमै एउटा विधानमा छ भन्ने किसिमको कुरा आएको छ होइन। त्यो भइसकेपछि पनि अब विवाद फेरि किन लम्बियो त होइन, जबकि निर्वाचन भइसक्यो होइन, तपाईँहरूको पदस्थापना पनि भइसक्यो होइन, अब विभिन्न कार्यक्रमहरू जेसीले गर्नुपर्ने कार्यक्रम पनि गर्दै गर्दै आइसक्नु भएको छ होइन, अब यहाँनिर आइसकेपछि विवाद किन बल्झियो?
यस्तो हेर्नुहोस्, अब यो के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, यसमा मुख्य हाम्रो यो जुन प्रक्रिया निर्वाचन प्रक्रियाको जुन उसहरू छ, यो आएर 6 महिनापछि आएर यो बल्झाउनुमा मुख्य कारणै नेपाल जेसिसका अहिलेका वर्तमान राष्ट्रिय अध्यक्ष जेसिआई सेनेटर अशोक शङ्करज्यूले जुन एउटा सचिवालयको निर्णय भनेर उहाँले पठाउनु भएको छ एउटा चिठी कि स्वत उहाँलाई अध्यक्ष घोषणा गरिन्छ भनेर उहाँले लेखेर पठाउनु भयो। त राष्ट्रिय अध्यक्षज्यूले यसरी अध्यक्ष घोषणा गरेर पठाउने हो भने 156वटा शाखा छन् देशभरि। बकाइदा नेपाल जेसिसको विधान यही छ, नेपाल जेसिसको विधान यो हो, जेसिआई सिद्धार्थको विधान यो हो। यो दुइटै विधानमा कहाँ मलाई देखाइदिनुहोस् नेपाल के अरे के भन्छ राष्ट्रिय अध्यक्षलाई तपाईँको के अरे कुनै पनि शाखाको निर्वाचन प्रक्रियामा हस्तक्षेप गर्ने, त्यहाँको निर्वाचन प्रक्रियामा गलत भएको सही भएको भनेर उहाँहरूले निर्णय गर्ने, उहाँले केवल के गर्न सक्नुहुन्छ भने गाइड गर्न सक्नुहुन्छ। उहाँहरूले हामीलाई तपाईँहरूको निर्वाचन प्रक्रियामा गलत छ यसलाई सुधार्नुहोस् भन्न सक्नुहुन्छ अथवा यसरी गर्नु सुझाव दिन सक्नुहुन्छ, तर निर्णय गर्न सक्नुहुन्न उहाँले। उहाँले घोषणा गरेर अध्यक्ष बनाएर पठाएर यहाँ विवाद गरिदिने। आज उहाँले त उहाँ एउटा अभिभावक हो, हाम्रो राष्ट्रिय अध्यक्ष भनेको हाम्रो अभिभावक हो, अभिभावकले गर्ने निर्णय हो त। उहाँले त ठिक छ म गलत छु भने उहाँले त्यो विषयमा त हाम्रो शाखालाई त एउटा निर्णय दिएर पठाउनु पर्छ। तपाईँहरूले यो चिज गलत छ, यसलाई तपाईँहरूले कसरी हुन्छ सुधारेर ल्याउनुहोस्, तपाईँहरू सहमति गरेर लिएर आउनुहोस् भनेर भन्ने हो नि त। उहाँले स्वत अध्यक्ष घोषणा गरेर पठाउन मिल्छ? यो कुन कानुनमा छ? जेसिआईको कानुनले पनि के भन्छ भन्दाखेरि हामी नेपाल जेसिसको भन्दा माथि हाम्रो जेसिआई छ। जेसिआईको कानुनले पनि के भन्छ भन्दाखेरि हामीलाई हेडक्वार्टरबाट पनि चिठी आइसकेको छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि नेपाल जेसिसको अधिकार भनेको शाखामा गर्ने निर्णय भनेको उहाँहरूले सुझाव सल्लाह गाइड मात्रै हो, निर्वाचन प्रक्रियामा उहाँले हस्तक्षेप गर्नै पाउन्न। शाखाको सदस्यहरूले नै जसलाई निर्वाचित गरेर पठाउनुहुन्छ त्यही नै अध्यक्ष हुनेछ विधान अनुरूप। र यदि त्यसमा केही छ भने उहाँले चाहिँ यसलाई निर्वाचन प्रक्रिया यदि गलतै छ भने उहाँले चाहिँ पुनः निर्वाचन गराउनुहोस् भन्न सक्नुहुन्छ, तर अध्यक्ष घोषणा गर्न उहाँहरूले सक्नुहुन्न। भनिसकेपछि यत्रो कुराहरू आइसकेपछि राष्ट्रिय अध्यक्ष जस्तो मान्छेले कमसेकम एकचोटि विधानमा के छ पढेर सल्लाह सुझाव लिएर उहाँले अगाडि बढ्न पर्ने। त एउटा नेपाल जेसिसले पनि कस्तो गर्दै भन्दाखेरि 2000 माघ 76 साल माघ 4 गते निर्वाचन भएको छ, त्यहाँबाट तपाईँको एउटा चिठी आउँछ, तपाईँको यहाँबाट एउटा भुवनजीले एउटा चिठी पठाउनु भयो अरे, अनि त्यो चिठीको आधारमा राति 11 बजे चिठी गरेर अर्को दिन तपाईँको 12 बजे चिठी आयो, तपाईँहरूको निर्वाचन प्रक्रियामा असहमति भएको यहाँ एउटा ऊ आएको छ भनेर उहाँले चिठी पठाउनु भयो। त्यो 5 दिनभित्रमा एउटा समिति गठन गर्नुभयो। त्यो समिति गठन गरेर त्यो समिति आएर छल यहाँ आएर निर्णय के अरे खोज्नुपर्छ कि नै के छ भनेर, के भएको वास्तविक बुझ्नुपर्छ कि पर्दैन। नेपाल जेसिस काठमाडौँबाट त्यतिखेर त कोरोना लागेको पनि थिएन, सबै सहज थियो। जब उहाँहरूलाई समिति गठन गरियो, हाम्रो निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष शोभा खरेलज्यू, त्यस्तै हाम्रो कार्यकारी उपाध्यक्ष के अरे सरी हाम्रो उपाध्यक्ष निरूपित उपाध्यक्ष रमा प्याकुरेलजी र एउटा हाम्रो राष्ट्रिय जिएलसी राष्ट्रिय नेपाल जेसिसका जिएलसी राजेन्द्र घिमिरेजी, उहाँको 3 जनाको कमिटीमा एउटा समिति गठन भएको थियो। त्यो समिति आजसम्म सिद्धार्थ जेसिसमा आएको छ त? यदि उहाँहरू शाखामा आएर भिजिट गरेर ल यदि उहाँहरूले हामीलाई सिद्धार्थ जेसिसलाई आफ्नो चाहनुहुन्छ, आफ्नो शाखा चाहनु सोच्नुहुन्छ भने त एकचोटि आउनु त पर्छ नि त। उहाँहरू खोइ त आएको शाखामा बाहिर बाहिरबाट कुरा गरेर हुन्छ र शाखामा आएर भिजिट गरेर शाखामा बसेर सबैसँग सल्लाह गरेर के हो त यो आखिरी कसरी मिल्छ? र अर्को कुरा के हो भन्दाखेरि अहिले उमेरकै कुरा आयो यहाँ, ठिक छ, आज सिद्धार्थ जेसिसमा 40 वर्षको, म 40 वर्ष रनिङ हो, 40 वर्ष 6 महिना भनेको 40 हो, 39देखि एकैचोटि 41 आउँदैन, 39 पछि 40 आउँछ, त्यसपछि 41 आउँछ। भनेपछि हिजोको दिनमा सहमतिमा विधान चाहिन्थेन त्यतिखेर, सहमतिमा चाहिँ 44 वर्ष पनि अध्यक्ष हुन्छ, हिजोको दिनमा सहमतिमा 42 वर्ष अध्यक्ष हुन्छ।
अहिलेको ताजै खबर छ, 2017 को अध्यक्षको उमेर कति थियो त सिद्धार्थ जेसिसको? आज उहाँहरूले विवाद गरिराख्नु भएको छ। कमसेकम त्यो पनि हेर्न पर्यो, शाखाको लागि, हितको लागि, व्यवहारिकताको हिसाबमा पनि उहाँहरूले बुझ्नुपर्छै पर्दैन।
हो।
आज 1 करोड रूपमा राष्ट्रिय अध्यक्षज्यूले मलाई राष्ट्रिय के अरे अध्यक्ष घोषणा गर्नुपर्छ भनेर पत्र लिएर पत्रको आधारमा हुन्छ। शाखाका पूर्व अध्यक्षदेखि लिएर अधिकांश साधारण सदस्यज्यूहरूले, बोर्डका मेम्बरहरूले एकैबाट त जनाइसक्नु भएको छ त मंगल भण्डारी अध्यक्ष भनेर। भनेपछि यो कुरा त उहाँले बुझ्नुपर्छ नि त। त्यो नेपाल जेसिसको कुन कुन ठाउँमा कहाँ अधिकार छ यसलाई घोषणा गर्ने, एकदमै यो विवाद ल्याउनेमा मुख्य कारण भनेको अहिलेको नयाँ नेपाल जेसिसको पदाधिकारी जुन एउटा सचिवालय समिति छ त्यसले एकदमै गलत निर्णय गरेको छ। त्यसै कारणले गर्दा आज यो विवाद भएको हो।
जस्तो सिद्धार्थ जेसिस भनेको एउटा यो नेपाल जेसिसको विभिन्न कार्यक्रममा एउटा महत्त्वपूर्ण भूमिका राख्ने जेसिस हो। किनभने यसभन्दा अगाडिका धेरै कार्यक्रमहरू हेर्ने हो भने सिद्धार्थ जेसिसले राम्रोसँग नेतृत्व गरेको छ। अब यही कारणले गर्दाखेरि यति लामो इतिहास होइन, जिल्लादेखि लिएर केन्द्रसम्म जाने एउटा होइन भइरहेको जेसिस चाहिँ यस्तो अवस्थामा छ भन्ने किसिमको अलिक नेगेटिभ पाटोमा गयो। अब यसलाई अब हामीले सही तरिकाले, सहज तरिकाले यसलाई कसरी अवतरण गर्न सकिन्छ? अब किनकि भोलिका दिनमा पनि, किन भन्दा आजको अब 6-7 महिनापछि त अर्को नेतृत्व आउने हो, यहाँ मात्र नभएर नेपाल जेसिस केन्द्रमा पनि अर्को नयाँ नेतृत्व आउने हो। अब त्यतिखेरको भूमिका कस्तो रहन सक्छ?
विशेष गरेर त हामीले के भनिरहेको छौँ भन्दाखेरि अहिले पनि हामी चाहिँ त्यो हिसाबले गएको छैनौँ। हामी अहिले पनि सहमतिमा आउनुहोस् होइन, अब 4 महिना बाँकी छ, किन विवाद गर्नुहुन्छ? हामी अहिले पनि भन्छौँ उहाँलाई ठिक छ, 2021 आउँदैछ त, हिजोको दिनमा पनि हाम्रो सहमति भएकै हो, उहाँहरूलाई राखेर हामीले छलफल गरेकै हो। उहाँलाई मैले कतिपटक, किन उहाँ पनि एउटा मेरो मित्र हुनुहुन्छ होइन, जेसिसबाटै हाम्रो एउटा चिनजान यात्रा सुरु भएको, म 2006मा जेसिस जोइन गरेको, उहाँ 2010मा आउनुभएको होइन। भनेपछि हाम्रो यात्रा त्यहीँबाट चिनजान भएको हो होइन। त्यो हिसाबले आज आएर जेसिसबाटै हामी अन्त्य गर्ने पनि होइन। मैले उहाँलाई बारम्बार भनिरहेको छु, आउनुहोस्, सहमति गरौँ, नेक्स्ट इयर तपाईँले अध्यक्ष बन्नलाई तपाईँलाई कसले रोक्छ, हामी छौँ त्यसको लागि सहयोग गर्न होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी भन्छौँ आउनुहोस्, सहकार्य गरौँ, सहमतिमा जाउँ। यसरी विवाद गरेर यसरी हामी फुटेर हिँड्ने होइन, हामी जुटेर हिँड्ने हो। जेसिस भनेको एउटा नेतृत्व विकास गर्ने संस्था हो, हेर्नुहोस्, व्यक्तित्व तथा नेतृत्व विकास गर्ने हो। हामी यहाँ गलत उ गरिराखेका छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने मैले 6-7 महिनादेखि एउटा कार्यक्रम गरिरहेको छु, पदस्थापित भएर एउटा त्यत्रो सभा सिद्धार्थ उदयबाटसँगको सभा हलमा त्यत्रो भव्य कार्यक्रमबाट होइन निवर्तमान अध्यक्षको गलाबाट चेन निकालेर मेरो गलामा लगाइएको छ। विधानले त त्यही भन्छ, विधानमा के भन्छ भन्दाखेरि नयाँ अध्यक्षलाई निवर्तमान अध्यक्षले आफ्नो गलाको माला लगाइदिएर शपथ खिलाउनुपर्छ भने त्यो सबै प्रक्रिया गरेर म यहाँसम्म आइसकेको छु। भनेपछि अब छ महिनापछि आज आएर राष्ट्रिय अध्यक्ष जुन एउटा निर्णय गरेर पठाउनु भयो त्यो एकदम गलत निर्णय छ। तर तापनि अहिले पनि हामी के भन्छौँ भने त्यसलाई पनि यो कुनै बाहिरको ऊ होइन, आफ्नै सङ्घ संस्था हो होइन, यसलाई मिलाउन सकिन्छ। ठिक छ, सहमति गरौँ, राम्रोसँग एउटा हिसाबमा भाइचाराको हिसाबमा जाउँ। आउने वर्षमा के गर्नुपर्छ, उहाँलाई पनि अध्यक्ष, हामीले उहाँलाई अध्यक्ष नबन्नुहोस्, तपाईँ बन्न पाउनु भनेकै छैन। अहिले पनि हरेक व्यक्ति बनिरहेछन् भने तपाईँमा के कमी छ र? आखिर तपाईँ अध्यक्ष बन्नलाई के कुरोमा छ र? नेक्स्ट इयर तपाईँ अध्यक्ष बन्दा के बिग्रिन्छ? अब 4 महिना बाँकी छ। अहिले पनि हामी यसै मार्फत पनि म आह्वान गर्छु उहाँलाई, आउनुहोस्, सहमति गरौँ, सहमतिमा जाउँ। 4 महिनापछि तपाईँलाई स्वत हामी अध्यक्ष पदमा हामी राख्न तयार छौँ प्रक्रियागतमा। किन यसरी हामी यता अलि बाटोमा हिँड्दाखेरि पनि जुन हिसाबको हिजोको दिन थियो आज त्योभन्दा उहाँहरू अलिक टाढा गइराख्नु भएको छ। म भन्छु आउनुहोस्, मिलौँ, हामी यहीँ छौँ, यहीँ हामी त यहीँ बस्ने, यहीँ भोलिको दिनमा जेसिस मात्र होइन नि त, अरू पनि चिज छ, अरू सङ्घ संस्थामा त हामी भोलि आबद्ध हुनुपर्छ।
छ, सबै चिज छ।
खालि यो जेसिसै मात्र हो, जेसिसै मेरो जीवन हो, म योभन्दा अरू केही चाहन्न, सोच्दैन भन्नुहुन्छ त मलाई भन्नु केही छैन। मलाई चाहिँ जेसिस मात्र होइन, मलाई सबै चिज समेटेर जान छ। मलाई जेसिस मात्र हो भनेको भए म त्यो अनुसार हिँड्थेँ। मैले सुरुदेखि पनि भने हो, सुरु आज मात्र होइन, मैले उहाँलाई सुरुदेखि हेर्नुहोस्, निर्वाचन प्रक्रिया हो, कोही हार्छ कोही जित्छ होइन, त्यो चिजमा यसलाई ठुलो इस्यु लिनु आवश्यकता छैन। म सिद्धार्थ उदयबाटसँगको कार्य समितिको निर्वाचन प्रक्रियामा म 2 पटक चुनाव हारेको, तर तापनि म तेस्रो पटकमा अत्याधिक बहुमतले विजय भएको हो नि त। म कहाँ भागेँ त? समय निर्वाचन प्रक्रियामा चुनावमा हारिसकेपछि मैले विरोध गर्ने, विवाद गर्ने, यो सब यसलाई बेकुबी भन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू भनेको एकै ठाउँमा बस्ने, एकै ठाउँमा गर्ने हो। के बिग्रिएको छ र? भोलिको दिनमा फेरि उहाँलाई अध्यक्ष बन्न बाटो खुल्ला छ त, पुरै एक साल उहाँले चलाउनुहोस्, किन उहाँ 4 महिनाको लागि उहाँ उ गर्नुहुन्छ त? किनभने अब अक्टोबरबाट फेरि नयाँ के नोभेम्बरबाट तपाईँको चुनावी माहौल सुरु भइगयो, नोभेम्बरमा चुनाव हुन्छ हाम्रो होइन। त्यस कारण किन यसमा विवाद गर्ने? अझै पनि हामी भन्छौँ उहाँलाई आउनुहोस्, हामी बसौँ, सहमति गरौँ होइन, यसमा कुनै ठुलो कुरै छैन।
यो अवस्थामा जस्तो कि जेसिसले अहिले हिजो अस्ति मात्रै नेपाल जेसिसका अध्यक्षको राजीनामा माग गरेको अवस्था छ उपाध्यक्ष सहितको टिमबाट होइन। अब माहौल यहाँसम्म पुगिसकेको अवस्थामा होइन, अब सहमतिको बाटोतिर जाँदाखेरि फर्केर जान सकिने सम्भावना कतिको रहन्छ?
अब यस्तो छ, यसमा विशेष गरेर राष्ट्रिय अध्यक्षज्यूले जुन गलत निर्णय गर्नुभएको छ होइन, उहाँ यदि अभिभावकको हिसाबमा उहाँले एउटा गाइड गरेर हिँडेको मान्छे हो भने उहाँले कुन विधान टेकेर आज उहाँलाई अध्यक्ष भन्नुभयो त? हामीलाई त्यो असन्तुष्टि हाम्रो, किन भन्दाखेरि उहाँले कमसेकम विधानको धारा यतिबाट उहाँलाई अध्यक्ष घोषणा गरिन्छ भन्नुपर्छ कि धारा हुँदैन त्यसमा, विधानमा त केही हुन्छ होला नि त। कुन जेसिसको विधान अनुसार, नेपाल जेसिसको विधान अनुसार हो कि जेसिआईको विधान अनुसार हो कि अथवा नेपालको कानुन अनुसार हो कि, कुन विधान टेकेर उहाँले उहाँलाई अध्यक्ष घोषणा गर्नुभयो, त्यही कुरा हामीले खोजिरहेको छौँ। यदि उहाँले त्यो विधान अनुसार हो भनेर दिनुहुन्छ भने त हामीले राजीनामा मागको फिर्ता लिनुपर्छ, नत्र भए पनि उहाँले नजिकको आधारमा गलत निर्णय गरेको हुनाले चाहिँ सिद्धार्थ जेसीले चाहिँ उहाँलाई मात्र होइन, उहाँलाई जसले यो दिएको छ होइन, सल्लाह सुझाव जसरी दिएको छ उहाँ सबैले नजिकको आधारमा राजीनामा दिनैपर्छ। किन भन्दाखेरि जेसिसले आज आएर विवाद गर्नु र अब आएर उहाँहरूले यदि उहाँहरूको हातमा छ मिलाउन पनि उहाँहरूले सक्नुहुन्छ, यदि मिलाउनुहुन्छ भने फेरि हामीले भनेका छौँ त्यसमा, यदि तपाईँ सचेर जानुहुन्छ, यसलाई मिलाएर लानुहुन्छ भने होइन, त्यो चिजलाई पनि हामीले मिलाउन सकिन्छ। किन आज हामीले राजीनामा माग्दाखेरि माग गरिरहँदाखेरि उहाँहरूले यो कुरा बुझ्नुपर्छ, के कारणले राजीनामा मागिरहेछौँ त, कारण बुझ्न पऱ्यो नि त। कारण त्यहाँ प्रष्ट खोल्याइएको छ, उहाँले गलत विधान विपरीत गरिएको निर्णयको घोर भर्सना गर्दै उहाँलाई चाहिँ हामी राष्ट्रिय अध्यक्ष सहितका सचिवालय टोलीलाई हामीले राजीनामाको माग गर्दछौँ भनेर।
त्यससित सँगसँगै त्यसमा केही आर्थिक अनियमितताको कुरा पनि राष्ट्रिय जेसिसले का अध्यक्षले गरेको भन्ने किसिमको कुराहरू आएको छ। त्यो हुँदाखेरि मैले त्यो कुरालाई मात्र आधार मानेको, किनकि हामी त्यहाँसम्म अघि बढेको अवस्थामा होइन, अब उहाँमाथि एउटा चाहिने आर्थिक अपचलनको चाहिने रूपमा चाहिने एउटा राजीनामा मागिसकेको अवस्थामा अब यसलाई मेलमिलापतर्फलाई कतिको सहज गराउला भन्नेतिर मात्रै हो।
विशेष गरेर कस्तो हुन्छ भने नेपाल जेसिसले नयाँ नेतृत्वले त्यो मञ्चमा गएर जब आफ्नो एउटा ककस हुने बेलामा आफूले बोलेका कुराहरू, म राष्ट्रिय अध्यक्ष भइरहँदा मैले मेरो सचिवालयलाई म तन्दुरुस्त दुरुस्त राख्छु, मेरो आर्थिक उसलाई मिलाएर राख्छु, सबै कुराहरू म व्यवस्थित गर्छु भनेर उहाँहरूले त्यहाँ गएको हुनुहुन्छ। तर त्यो नगरेर अहिले उहाँहरू शाखामा खेलिराख्नु भएको छ होइन। विशेष गरेर अहिले आएर आर्थिकको कुरा मैले मात्र होइन, सिद्धार्थ जेसीले मात्र होइन, राष्ट्रिय पद अध्यक्ष पूर्व राष्ट्रिय अध्यक्षहरूले पनि बोलिराख्नु भएको छ, मिडियामा आइराख्नु भएको छ त। ठुलो चलखेल छ, धेरै आर्थिक अनियमितता छ नेपाल जेसिसमा, पिएमसिसी मार्फत धेरै भ्रष्टाचार भइरहेको छ। किन भन्दा नेपाल जेसिसको थापाथलीमा रहेको जुन बिल्डिङ छ त्यसको मासिक भाडा कति आउँछ भन्ने कुरो खुलेर कसैलाई थाहा पनि छैन। त्यहाँ त्यत्रो ठुलो एउटा चोकमा भएको जग्गाको एउटा आम्दानी कति हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। त्यसको हर हिसाब ओपनली कहीँ पनि आएको छैन अहिलेसम्म। त्यो हरेक कुराहरू त्यसलाई दबाउँदै गइरहेको छ। र अर्को कुरा आर्थिकको मात्र पाटो छैन, अहिले यहाँ धेरै कुराहरू छ। जस्तो नेपाल जेसिसले सदस्यता नै नरहेको व्यक्तिलाई आफ्नो एउटा सचिवालयमा महासचिव र कोषाध्यक्षमा नियुक्ति गरेको भन्ने एउटा एकदमै चर्चाको विषय चलिरहेको छ। यो विषयमा धेरै चर्चा भइरहेको छ। जुन व्यक्ति नेपाल जेसिसको सदस्य छैन त्यो व्यक्तिलाई उहाँले तपाईँको कुनै पनि पदमा राख्नै सक्नुहुन्न। उहाँले जस्तो भने महासचिव र कोषाध्यक्ष पद भनेको कार्यकारी पद हो, कार्यकारी पदमा उहाँले नियुक्ति गर्नै सक्नुहुन्न, विधानमै लेखेको छ। भनेपछि नेपाल जेसिसमा जुन व्यक्तिको नामै छैन त्यो व्यक्तिलाई उहाँले राख्नुपर्छ, एउटा त्यो विवाद भयो। दोस्रो कुरो अब आर्थिक अनियमितताका कुरा छ। हामी त एउटा काउन्सिलर, एउटा शाखाको अध्यक्ष हो, जो मान्छे राष्ट्रिय पदाधिकारीमा पुगिछ उहाँहरूले कुरा निकालिरहेको कुरा हो नि यो त, के भइराखेको छ भनेर नेपाल जेसिसले कि त उहाँले दिन पर्यो। ल अहिले आइरहेछ तपाईँको पिएमसी मार्फतको भ्रष्टाचारदेखि लिएर हरेक कुराहरू आइरहेछ, त उहाँले दिन पर्यो नि त। होइन भने र यो सही छ भनेर उहाँले विज्ञप्ति निकाल्न पर्यो कि त, होइन भने त उहाँले स्वीकार्नु पर्यो नि त, गलत त रहेछ नि त आखिरी। यही
सिद्धार्थ जेसिसको मेन मुद्दा भनेको जुन हामी निर्वाचन प्रक्रियाबाट आएका हौँ, निर्वाचन प्रक्रियामा आउँदाखेरि सिद्धार्थ जेसिसको विधानमा निर्वाचन समितिको निर्णय नै अन्तिम निर्णय हुने भनेर लेखिएको अवस्थामा सिद्धार्थ नेपाल जेसिसले हस्तक्षेप गर्नुपर्ने कारण छैन भन्ने कुरा एउटा छोटकरीमा बुझ्ने भनेको यति मात्रै नै हो।
एकदम सिद्धार्थ जेसिसको चाहिँ विवाद तपाईँको निर्वाचन प्रक्रियामा जति जे भयो भयो, त्यसपछि हाम्रो कुनै विवाद छैन।
हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। आज मैले लगभग 12-13 वटा कार्यक्रम गरिसकेँ। तपाईँहरूले योभन्दा अगाडि मिडियाहरू पनि देख्नुभयो होला। मैले कोरोना भाइरसको यो जुन तपाईँ कोभिड-19को बेलामा मैले धेरै परिवारलाई मैले तपाईँको घर परिवारलाई रासन वितरण गरेको छु। त्यस्तै सिद्धार्थ नगरपालिकाको कोषमा मैले जेसिआई सिद्धार्थको तर्फबाट पनि केही रकम हस्तान्तरण गरेको छु। त्यसै जनचेतना कार्यक्रमहरू गरेको छु, धेरै तालिमहरू पनि मैले गरिसकेको छु होइन, धेरै कार्यक्रम मैले गरिसकेँ। त्यस कारणले गर्दाखेरि सिद्धार्थ जेसिस धेरै अब यो कार्यकाल लगभग लगभग अब सकिन सकिन लागिसक्यो। यो अन्तिममा आएर यसरी विवाद गर्नु भनेको चाहिँ राम्रो होइन। त्यस कारणले गर्दाखेरि हामी निर्वाचन प्रक्रियाबाट म अत्याधिक बहुमतले विजय भएर आएको होइन, र मलाई शाखाले सिद्धार्थ जेसिसको मेम्बरहरू पास प्रेसिडेन्टहरूको एउटा कमिटीबाट म बने अध्यक्ष भइरहेको हुनाले उहाँहरूको ले दिएको मतको मैले कदर गर्नैपर्छ र मैले चाहिँ यसरी शाखालाई अहिले बिचमा आएर छोड्ने चाहिँ अलिकति मतलब छोडेर म जान चाहिँ उचित हुँदैन। किन मलाई उहाँहरूले दिएको एउटा माइनेट हो, मैले पुरा गरेरै जानुपर्छ। उहाँहरूले मलाई अध्यक्ष घोषणा गरेर दिइसकेपछि मैले त्यो जिम्मेवारी पुरा गर्नै पर्छ।
जस्तो कि अब जेसिसले आफ्नो कार्यक्रम अन्तर्गत अहिले साताव्यापी कार्यक्रम पनि सुरु गर्न सुरु गरिसकेको छ र तपाईँहरू केही दिनपछि नै जेसिस सप्ताह सुरु गर्दै हुनुहुन्छ। जेसिस सप्ताहमा के के कार्यक्रमहरू हुँदैछन् तपाईँहरूको?
जेसी सप्ताह हाम्रो चाहिँ अब पहिलो कार्यक्रम चाहिँ हाम्रो शैक्षिक सामग्री वितरण, यो सिद्धार्थ बालगृहका अनाथ बच्चाहरूलाई हामीले एउटा शैक्षिक सामग्री वितरण गर्दैछौँ।
सामग्री
त्यस्तै दोस्रो हाम्रो चाहिँ स्वास्थ्य परीक्षण, यो हाम्रो के अरे सत्यसाई केन्द्रमा वृद्धाश्रममा भएका आमा बुवाहरूको स्वास्थ्य परीक्षण तथा उहाँहरूलाई खिर खाने कार्यक्रम, खिर खिलाउने कार्यक्रम उहाँहरूलाई छ साउनको यो एउटा उसमा।
वृद्धाश्रमका
त्यस्तै गरेर त्यसपछि मेराथोन रोड छ, अनि रक्तदान छ, त्यस्तै तपाईँको के अरे फुड्स फेस्टिभल एउटा पत्रकारहरूसँग फुटसल प्रोग्राम छ, र त्यसपछि हाम्रो एउटा समारोह कार्यक्रम छ।
फुटसल र यो तरिकाबाट तपाईँहरूले चाहिँ यही लगभग साउनभित्रै नै तपाईँहरूको चाहिँ जेसिस सप्ताह अन्तर्गत कार्यक्रम तपाईँहरू सक्दै हुनुहुन्छ।
हजुर,
यो जेसिस भनेको एउटा सामाजिक संस्था हो, यो कुनै एउटा लाभदायक संस्था पनि होइन, होइन? तर यति हुँदाहुँदै पनि होइन, जुन पछिल्लोचोटि जसरी आइसकेको छ, आखिरमा यो आउँदाखेरि तपाईँहरूको एउटा बुँदा भनेकै जम्मा उमेर हद भन्ने छ। उमेर हद कसलाई मान्ने भन्ने किसिमको सबैको आफ्नो व्याख्या छ होइन।
एकदम हो।
अब सुरुकै जन्मिएकोलाई वर्ष मान्ने कि जन्मेर एक वर्ष कटेकोलाई एक वर्ष मान्ने होइन? अब 40 वर्ष 364 दिनलाई 40 वर्ष मान्ने कि 39 वर्ष 364 दिनलाई 40 वर्ष मान्ने होइन? यो चिजको गर्दाखेरि यदि भोलि तपाईँहरू यही किसिमबाट भयो भने योभन्दा अगाडि यदि तपाईँहरूको विवादलाई ठिक छ, सम्भवतः तपाईँहरूको विवाद समाधान होस्, एक आपसमा मिलेर टुङ्गियोस् अनि हाम्रो कामना। यदि यो विवाद टुङ्गिएन, यो विवाद झन् बढ्दै बढ्दै जाने हो भने के छ अब अदालत अथवा कानुनी परामर्शमा जान सक्ने सम्भावना कतिको रहन्छ?
विशेष गरेर त के भन्दाखेरि यही एउटा कुरा गम्भीर छ कि 40 विधानमा कि त लेखिदिन पर्थ्यो 18 वर्षदेखि माथि 39 वर्ष 364 दिनलाई नै 40 मानिन्छ लेख्न पर्ने। विधानमा प्रश्न लेखेको छ 18 वर्षदेखि 40 वर्षसम्म होइन। त्यो 18 वर्षदेखि 40 वर्षसम्मको भनेको 39देखि 40 आउँछ नि त, त्यसपछि 41 आउँछ। हाम्रो त्यसैमा लडाइँ हो। र यो सबै चिज गर्ने राष्ट्रिय अध्यक्षको अधिकार हो त। यो 40 वर्ष 6 महिना भनेको चाहिँ 41 हो भनेर भन्ने उहाँ कानुन न्याय हो त, उहाँ न्यायालय हो उहाँ। त्यो त होला नि त, कानुनका विद्यार्थी होला, कानुन होला त्यसको त। त्यो कानुनले यो भन्छ, त्यसै कारणले गर्दा उहाँ अयोग्य हुनुहुन्छ भन्नु पऱ्यो कि त। जेसिसको विधानमा लेखेको छ, कहाँ लेखेको छ त 40लाई र के अरे यो 18देखि 40लाई यो 41 हो भनेर कहाँ लेखेको छ त? भनेपछि जब विधानमै प्रष्ट छ कि त त्यहाँ अब विधान सुधार ल्याउनु पऱ्यो उहाँहरूले अबको दिनमा। हिजोको दिनमा यही विधानबाट सबैजना आउने। र अर्को कुरा म हजुरलाई गम्भीर एउटा एकदम मलाई अचम्म लाग्दो कुरा के छ भने यदि 40 वर्षभन्दा तलकै अध्यक्ष हुनुपर्छ, 39 वर्षभन्दा माथि मतलब बिचको मात्रै हुनुपर्छ, त्योभन्दा माथिको हुनुहुन्न भन्ने कुरा भयो भने आज नेपाल जेसिसको 156वटा शाखामा उहाँले एकदम विधान सम्बन्ध हेर्ने कुरा गर्नुहुन्छ, विधान सम्बन्ध गर्नुहुन्छ भने उहाँले आफूले पुरै नेपाल जेसिसको के अरे शाखाहरूको पनि हेर्न पऱ्यो नि त एकचोटि। आज 48 वर्ष, 45 वर्ष, 46 वर्ष, 50 वर्षका अध्यक्षहरू पनि त हुनुहुन्छ। उहाँ एउटा अभिभावक भइसकेपछि जब त्यहाँ उहाँहरूको संस्थाले उहाँको शाखाले मानिएको हुनाले भन्नुहुन्छ भने हाम्रो शाखाले पनि त मानिरहेछ त, कुनै व्यक्तिले नमानेर हो र? यहाँ त शाखाले त हामीलाई त यो ठिक छ भनेर पठाइसक्यो त लेटर। निवर्तमान अध्यक्षज्यूको एउटा समितिले धरी लेखेर दिइसक्यो त, पूर्व अध्यक्षहरूको एउटा कमिटीले पनि लेखेर एउटा दिइसक्यो त।
हामीलाई सिद्धार्थ जेसिसको 2020 को निर्वाचित अध्यक्ष मंगल भण्डारी नै हो भनेर जब लेखिदिइसक्यो भने यसमा राष्ट्रिय अध्यक्षले यसमा इन्टरफेयर गर्नु कुरै छैन त। यदि उहाँले शाखाको विषयमा उहाँहरू सहमत हुनुहुन्छ भनेपछि त सहमत त उहाँ पनि हुनु पऱ्यो नि त एउटा। कि त भने नेपाल जेसिस नेपालभरिका 156वटा शाखाको एकदम उहाँले एकदम विधि सम्मत जानु पऱ्यो कि त एउटालाई चाहिँ ठिक हुने एउटा चाहिँ बेठिक हुने हुन्छ र त्यस कारणले गर्दाखेरि यो नेपाल जेसिसबाटै यसको समाधान हुन्छ। हेर्नुहोस्, यसबाट हामीले भन्दा पनि नेपाल जेसिसले नै एउटा समाधान गर्नुपर्छ। यसलाई कसरी गर्ने हो, के गर्ने हो, किन भन्दाखेरि शाखामा त टुङ्गिसकेछ। शाखामा त तपाईँको अधिकांश पूर्व अध्यक्ष र बोर्डका मेम्बरहरूले शाखाको अध्यक्ष मंगल भण्डारी नै हो भनेर उहाँले ऐक्यबद्धता जनाइसक्नुभएको छ। भनेपछि अब नेपाल जेसिसले यसमा चाहिँ एउटा ऊ शाखाले पढाइ शाखाको ऊ अनुसार उहाँले मान्नै पर्छ।
यो हामीले अलिकति बुझेअनुसार होइन, बुझेअनुसार कम्तीमा पनि यो मङ्गलजी अथवा भुवनजीसितको प्रत्यक्ष लडाइँ नभए पनि केही पूर्व अध्यक्षहरूको आफ्नो व्यक्तिगत स्वार्थका कारणले गर्दाखेरि नेपाल जेसिस अथवा सिद्धार्थ जेसिस चाहिँ नि सिद्धार्थ जेसिस हुँदै नेपाल जेसिससम्म चाहिँ नि यो विवाद सुरु हुन पुग्यो भन्ने किसिमको चाहिँ नि हामी सामान्यतया बुझ्छौँ होइन, के यथार्थ यही हो?
अब यस्तो छ हेर्नुहोस्, अब यो विषयमा चाहिँ म अलिकति के अनभिज्ञ किन छु भन्दाखेरि अब मलाई त्यो खुलेर ओपनली भएको चाहिँ मैले देखेको छैन होइन। अब भित्रभित्र होला पनि, स्वार्थै होला होइन। किनभने हिजोको दिनमा म यही भन्दैछु त, हिजोको दिनमा 43 वर्षकोलाई अध्यक्ष बनाउन सबै सहमत हुने, आज म 40 वर्षको अध्यक्ष रनिङ छु भनेर अध्यक्ष हुँदाखेरि चाहिँ विवाद ल्याउनु भनेको त होला, त्यो पनि हुनसक्छ, आफ्नो आफ्नो लडाइँ पनि हुनसक्छ, तर यो चाहिँ राम्रो होइन, शाखाको हितको लागि यो होइन।
हो।
किनभने शाखामा हामी हिजोको दिनका पछाडिका कुराहरू पनि हेर्नुपर्छ। मेरो योगदान छैन, 14 वर्षदेखि म सिद्धार्थ जेसिसमा मेरो लगानी छैन, म आज अध्यक्ष बनिरहँदा मेरो अरू के गलत छ त? म उमेर बाहेक मेरो के गलत छ ल भन्नुहोस्? मेरो प्रक्रिया पुराको छैन भने भन्नुहोस्। एउटा उमेरमा पनि म 41 वर्ष भएको भए म सिधै म गलत छु भन्थेँ, 42 वर्ष भए म गलत छु भन्थेँ। आज म 40 रनिङ छु बाबा। म 40 रनिङ भनेको अर्थ के हो त? 40 रनिङलाई त 40 मान्छ होला नि त।
40 कटेर 41 सुरु भयो, बल्ल 41 हो।
जब तपाईँको 40को उमेर खत्तम भएर 41 लागि बल्ल नि 41 हुन्छ। हो, त्यस कारणले गर्दाखेरि यसमा कुनै विवाद होइन होइन। यो एकदमै यो कस्तो भन्दाखेरि राष्ट्रिय अध्यक्षले एकतर्फी रूपमा उहाँले एउटा घोषणा गर्नाले यो भएको हो र उहाँले प्रक्रियागत हिसाबमा गइदिएको भए आज यो समस्या आउँदै आउँथेन।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरूको जुन अलिकति समस्या छ, यो समस्या सम्भवतः राष्ट्रिय अध्यक्षबाट होइन कि यहीँबाटै समाधान होस् हामीहरूको कामना। र जाँदा जाँदै तपाईँले समग्र टेलिभिजन हेर्नुहुने दर्शक तथा रेडियो सुन्ने श्रोताहरूलाई र आम टेलिभिजन दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त म सम्पूर्ण आज यो भैरवा टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु, सिद्धार्थ जेसिस भनेको एउटा नेतृत्व तथा व्यक्तित्व विकास गर्ने संस्था हो। यसमा खासै विवाद केही पनि थिएन, अहिले आएर अलिकति विवाद चर्केको छ, यो छिटै नै साम्य हुनेछ र हामी कुनै बाहिरको व्यक्ति पनि होइन, हामी यसै नगरका यसै क्षेत्रका मान्छे हौँ, मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी आज एकछिन हामी नमिले तापनि हामी एकछिन हामी एकै ठाउँमा हिँड्नेछौँ, भोलि हामी हरेक कार्यक्रममा सँगै नै हुनेछौँ र सम्पूर्ण यो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्णलाई यसलाई एउटा पोजिटिभ भ्यूबाट हेरिदिनु म सम्पूर्णलाई आग्रह पनि गर्दछु। यति भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो मंगल भण्डारी, सिद्धार्थ जेसिस वर्ष 20 का अध्यक्ष हुनुहुन्छ र उहाँ निर्वाचित भइसकेपछि अहिले करिब 6 महिनापछि आएर जेसिसमा अलि विवाद तीव्र रूपमा अघि बढेको छ र उहाँहरूको हामी कुराकानीका क्रममा जुन जेसिस सप्ताह पनि सुरु भइरहेको छ, जेसिस सप्ताहको विषयमा पनि केही केही कुराकानी गऱ्यौँ। दर्शक तथा श्रोतावृन्द, आजका लागि भैरव आवाजको निर्धारित समय यहीँ सकिन्छ। जुन जेसिसको जुन विवाद छ यहीँ स्थानीयबाटै मिल्न सकोस्, मिलेको देख्न पाइयोस्, यही कामनासहित आजको लागि भैरव आवाजबाट बिदा चाहन्छु। नमस्कार।